नयाँ ठाउँ आएको छौँ हामी, गार्डन काफे। हामी चाहिँ के अरे वुडब्रिज आएको छौँ। प्रभुलाई भेट्न आएको थियौँ। यहाँ भाउजूले बोलाउनु भएको छ अस्ति नै दसैँमा, त्यही भएर हामी चाहिँ यहाँ छौँ अहिले गार्डन क्याफेमा। खुल्ला छ कि छैन थाहा छैन। यहाँदेखि चाहिँ के अरे 10-15 मिनट रहेछ। टाउन नि टाढा, सपिङ गर्ने पनि टाढा, सबै टाढा रहेछ। Please have your table number before ordering at the bar. त्यसो अनि आज स्याटरडे दिदीहरूको पनि छुट्टी थियो, त्यही भएर हामी चाहिँ आएको छौँ यहाँ। अनि अब यहाँ कफी खाने, अनि त्यसपछि लेट्स चाहिँ के हुन्छ भरे हाम्रो प्लान है त। चिटिक्क गरेर खानु। बिजी छ मेसेज सबको रिप्लाई गर्न।
Mini break.
के पो प्यानकेकहरू चाहिँ प्यानकेक।
ल हाम्रो इङ्ग्लिस ब्रेकफास्ट आयो, खाइदिउँ न त।
ऊ भइसक्नुभयो होइन, के अरे,
खोइ के छ मिठो चिज।
बिरामी बुढो भइसक्नु भयो नि त उसको बाबा त। अब त बाबालाई चाहिँ ल्याउने होला नि त, होइन?
ए बाबालाई त ल्याउने।
टुर हुँदैछ यहाँ। ओ यो गार्डनको नाम चाहिँ के अरे? क्याफे गार्डन फुट ब्रिजको। ओ यो नेपालमा हुन्थ्यो नि थाहा छ? यो के भन्छ यसलाई? ल जाउँ न जाउँ। No dogs except guide dogs अरे।
त्यहाँ लेख्यो होला नि।
समरमा यहाँ बस्न मजा आउँछ नि।
ल ल समरसम्म त तपाईँहरू बस्नुहुन्न होला अब यहाँ। भोलि चाहिँ हामी फोटो खिच्न क्विक जाँदैछौँ। भाउजू रिसाएको रिसाइ हुनुहुन्छ क्या, कति खिचेको भिडियो भनेर। दिव्याको फोटो खिच्न गएर जाँदैछौँ हामी यहाँ। छिटो छिटो हिँड, छिटो छिटो छिटो। कहाँ खिच्ने हो?
उता एकचोटि घाँसमा त राम्रो आउँछ जस्तो लाग्यो क्या।
ए ल ल ल ल ल ल।
कति बनाउँदैछ?
दुईजना अडियन्स होइन, हामी भ्लग बनाउँदैछौँ। कति भ्लग बनाएको भन्छ कि, तर मैले भ्लग बनाउनुको रिजन चाहिँ अब यति टाढा ड्राइभ गर के अरे 50 जना होइन, यस्तो हो क्या। मैले यो भ्लग बनाउनुको रिजन चाहिँ भाउजू अब यति टाढाबाट आएको छौँ नि त, 2.5 घन्टा ड्राइभ गरेर, अनि एउटा मेमोरी त हुनु पऱ्यो नि होइन। यति टाढा आएको छौँ अनि मेरो क्यामेरा पनि ल्याएको थिइनँ नि त, अनि फ्युचरमा बनाइरहनु पऱ्यो नि कस्तो आउँदो रहेछ भनेर भ्लग बनाउनको लागि, त्यही भएर हो।
अनि यो नम्बर भेट्नुलाई त्यति दुःख त गर्नै पर्यो नि होइन?
अँ गर्नु पऱ्यो नि यो अनुहार भेट्न
इजिली भेट्न पाउने कहाँ हो र यो नम्बर?
होइन नि, त्यही भएर भ्लग नि बनाएको हो। के अरे मेरो क्यामेरा ल्याएको छुइनँ नि त, अनि मोबाइलबाट पनि कस्तो आउँदो रहेछ भनेर हो। यहाँ स्याउको बोटहरू सबै स्याउको बोट हो।
ऊ त्यहाँ स्याउ फलेको चाहिँ
अनि यहाँ त नि पत्तै छैन, स्याउ मात्रै धेरै छ त, के खालको हो त नि यो त नि सबै
यो कुन सिजन हो के? अटम हो, त्यही भएर पातहरू
अटम हो अहिले। ए जाडो भयो जाडो भयो सबलाई। अघि हामी खाएको कफी खाएको चाहिँ यो भित्र हो।
टिपेर खाउनु।
माथि भयो नि यो त
स्याटरडे चाहिँ यहीँ सकियो। हिजो बेलुका बनाउनु पर्ने रहेछ, भाउजूले यस्तो मिठो बनाउनु भएको थियो पुलाउ।
तिमीहरूलाई मैले मेरो स्विमिङ पुल त लानै बाँकी छ नि।
कहाँ हो स्विमिङ पुल चाहिँ?
ल
ए त्यहाँ
जाउँ न त, ल त्यहाँ पनि जाउँ ल।
ल
के अरे प्रभुको स्विमिङ पुल।
प्लिज एउटा फोटो खिचिदेऊ न।
ल ल ल दिव्याको मैले एउटा फोटो खिच्दैछु नि, अब खिचिदिन्छु।
दाइको एउटा फोटो खिचेर आउँछ।
ल ल ल ल ल। आम्मामामा, हावा चाहिँ चलेर यस्तै छ। हामीले पार्क गऱ्यौँ, फुली पे गर्नु पर्दैन। ओइ प्रभु, ओइ ओइ पार्किङ फी हुँदैन के यहाँ? हो हावा चाहिँ किसिम चलिरहेछ है प्रभुको। ओइ तेरो के अरे यो करेसो बारी अरे? प्रभुको चाहिँ नो भेहिकल अरे, करेसो बारी अरे यसको। यस्तो ठाउँमा छौँ हामी चाहिँ। प्रभुको बुक पढ्ने ठाउँ अरे यो चाहिँ। ऊ त्यहाँ रहेछ दुई तिनवटा पर। ल रनिङ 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 सुरु। किन सकिँदैन? ए उता किन हावा चल भनेको त यस्तो रहेछ नि त। आम्मामामा बाफ्रे डेन्जर हावा चल्यो। प्रभुको स्विमिङ पुल अरे है। कुन हो?
यो
ए यो दामी रहेछ त नि। प्रभुको प्राइभेट स्विमिङ पुल यो चाहिँ। ओए प्रभुको स्विमिङ पुल भनेको यो रहेछ नि त।
ल
ओए किसिम रहेछ हाँ?
यहाँ
कस्तो दामी होइन? अँ
यहाँ वरिपरि बस्ने हो।
अनि टेन्ट ल्याउने हो, चेयरहरू ल्याउने, किताब पढ्ने, स्विमिङ गर्नु मन लागेको छ गयो।
ओ यो पानी कस्तो छ हेर न, दामी रहेछ त। साँच्ची चाहिँ दामी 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 ठाउँ आयो यार। यहाँदेखि उता चाहिँ के अरे बिच रहेछ। तर यो ल प्राइभेट स्विमिङ पुल पनि हेऱ्यो, दामी रहेछ। तर यो चाहिँ मलाई बिचतिर यतातिर चाहिँ गहिरो छ अरे, उतै भेट्थ्यो भने। आम्मा, हावा चलेको, बाफ्रे बाफ्रे। ल गाडी चाहिँ हामीले यहाँ पार्क गरेको छौँ अनि यहाँबाट हामी वकिङ।
यो बेरिङ खान मिल्छ, यो खान मिल्छ।
हँ? ए अँ बेरिज खान मिल्छ नि यो त,
नेपाली उयो हौ किम्बु क्या
खाइदिउँ न ल।
उनीहरूलाई म भरै खाना खुवाउँछु।
धेर पाकेछ।
ए ल अब हामी चाहिँ जाँदैछौँ के अरे प्रभुको पिग फार्म।
आज चाहिँ अब म तपाईँहरूलाई मेरो 4-5 वर्षदेखि उ गरिरहेको फार्ममा लाँदैछु। यो चाहिँ महान चाड दसैँ, बडा दसैँको अवसरमा परेर आज एउटा सुँगुर चाहिँ छानेर ल्याएर मेरो घरमा काटिनेछ। ओके।
ओके ओके, ठ्याक्क अब प्रमोसनै भइरहेछ होइन, हान्नु पऱ्यो नि सेलिब्रेट। सुँगुर म युकेमा चाहिँ के अरे पिग फार्म कहिले देखेको छुइनँ कि, यसले लग्यो क्या मलाई पिग फार्म हेर्न आज। ओ यहाँ गाडी ल्याउन चाहिँ मिल्छ, पार्क चाहिँ गर्न मिल्दैन हो। No parking on byway at any point. ल सुँगुर फार्म आइपुग्यो हामी चाहिँ, पोर्क लभरहरू। ओ यहाँको सुँगुर त नि कत्रो ठुल्ठुलो यार, यो सुँगुरै हो,
बँदेल
बँदेल हो, कत्रो ठुल्ठुलो छ। आम्मामा। यिनीहरूलाई जाडो हुँदैन? हेर यहाँ लुक्स। यो 1 किलोमिटर जस्तो अनि ब्याक हुने जाने ए छान्ने बाँकी छ।
एउटा सुँगुर छान्नै बाँकी छ, ऊ चाहिँ काट्ने।
ए ल ल ल,
दिव्या बहिनी भन है।
हावा चाहिँ आज किसिम चलेर रहेछ भनेको यहाँ चाहिँ यस्तै अरे अहिले। ल आजको अब के भन्नु, short and sweet, short and sweet त नभनौँ, जस कति मिनटको भइरहेन। भ्लग चाहिँ मेरो यहीँ इन्ड हुन्छ। अनि प्रिभियस मेरो एक दुईवटा भ्लग एडिट गर्नुपर्ने छ। अनि सोफार जे होस् बनाइरहेको छु भ्लग, हप्तामा एउटा बनाउन ट्राई गरिरहेको छु। अब यहाँ पनि आज क्यामेरै ल्याएको थिइनँ, बनाउँछु भनेर सोचेको थिइनँ, बनाइहालेँ। ल यति छ आजको vlog, thank you for watching होइन। अनि के भन्नु छ लास्ट तपाईँहरूको, कसैको एनी वान? प्रभु केही छ?
मेरो
अँ लास्ट इन सक्यो भ्लग अब आज।
केही भन्नु छैन, एक स्माइल दिन्छु।
ए ल बाई। अर्को कुरा चाहिँ म देखाइहालेको कि भ्लग बनाइसकेँ, इन भइसक्यो थियो। यहाँको घरहरू चाहिँ यस्तै रहेछ क्या, बङ्गलो, माथि नै चढ्नु नपर्ने, सबै थोक तल ठुल्ठुलो रुमहरू, दामी रहेछ तर। ल फेरि बाई।